अहिले चाहिँ हैन गाइस, हेर्न सक्नुहुन्छ मासु चाहिँ यहाँ भइसक्यो। यहाँतिर चाहिँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ मासु है।
मासु बनाएर खानुपर्छ सासु।
हेर्न सक्नुहुन्छ म चाहिँ भुटुवा।
काटिहाल्यो।
चाहिँ हैन खान लागिसक्यो है, म खाम हाल।
ल गाइस, खानुपर्छ तर खाना त खाइरहेको फेरि भरे कति अलि खाइने हो, त्यो खाने।
गाह्रो छ है। ल
एकदम मिठो गाइस।
टेस्टी छ है।
मिठो छ।
अटे बढे।
मन
अहिले चाहिँ हेर्न सक्नुहुन्छ है, यो माइक चाहिँ आइसकेको छ है मेरो चाहिँ। अनि यसलाई अब खोलौँ है, कस्तो छ के छ अब देखाउँ। हेलो गाइस, अनि अघि चाहिँ झङ्ला उतार्न गयौँ है, झङ्ला उतार्न गयौँ, सायद दुवै माछा पऱ्यो है। त्यो माछा दुई पऱ्यो देखाउनु झ्याउ लाग्यो क्या, देखाएको छैन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बगैँचा है, यहाँ बगैँचामा आइसकेका छौँ है हामीहरू चाहिँ। यो चाहिँ जति बुट्टा छ नि हाम्रा हुन्, अनि उतादेखि पुरो चाहिँ जेठी आमाका हुन् है। यो चाहिँ हाम्रो बुट्टा यहीँ पऱ्यो। अनि यो चाहिँ अलिक खने सकिने है। अनि अघि चाहिँ तपाईँहरूलाई भनेको थिएँ, एक चिज देखाउँछु भ्लगको लागि भनिरहेको थिएँ, त्यो चाहिँ माइक हो है। त्यो त अहिले चाहिँ यो हेर्न सक्नुहुन्छ है, यो माइक चाहिँ आइसकेको छ है मेरो चाहिँ। अनि यसलाई अब खोलौँ है, कस्तो छ के छ अब देखाउँछु है। यो चाहिँ दिदी भिनाले पठाइदिनु भयो है। अब के भने चाहिँ अब भ्लग बनाउँछु, अब भोइस राम्रो आएन, अनि भोइस अलि राम्रो हुन्छ अनि गर्नुपर्छ भनेर पठाइदिनु भएको हो। हेरौँ है कस्तो छ।
स्टाइल त वाह गाइस, ब्युटिफुल।
यो चाहिँ हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ मेरो माइक है। अबदेखि चाहिँ हेर्न गाइस, अब कस्तो आउँछ कस्तो हुन्छ मलाई केही थाहा त छैन है माइकबाट।
भोइस
आज चाहिँ यो माइकबाट बनाउँछु, कस्तो हुन्छ कस्तो थाहा त छैन, त्यही पनि अब हेरौँ न कस्तो हुन्छ। हेरी पुरोको भ्लग चाहिँ दिल्ली माइक र सेल्फी स्टिक दिएको। अनि यो चाहिँ सेल्फी स्टिकबाट बनाउँछु है। यो चाहिँ पहिलादेखि बनाइरहेको छु, त्यही पनि अब यहाँ माइक पनि आइसक्यो है। अब माइक भइसक्यो, सेल्फी स्टिक भइगयो है। भ्लग बनाउनलाई अलि राम्रो सेटको मोबाइल सेटको मात्रै आवश्यक छ, त्यो भएपछि पुग्छ। अब ट्राई गरौँ न है कस्तो आउँछ है। अनि यो चाहिँ यसको मोबाइलमा कोचेर अनि यतै बोल्यो, अब हेरौँ है कस्तो हुन्छ। अहिले चाहिँ हैन यो माइकबाट है म चाहिँ गरिरहेको छु, कस्तो आएछ कमेन्ट गर्नु होला। अहिले चाहिँ चेक गरौँ है। यो चाहिँ हैन मेरो अब फर्स्ट हो ट्राई, अब कस्तो हुन्छ मलाई थाहा छैन है। अनि माइक साइक गरिसक्यौँ, अब उता तल चाहिँ बगैँचामा खन्न जानुपर्छ, तपाईँ चाहिँ जाउँ है, तल गएर देखाउँछु। कति चिचियाहरू आइरहन् कि हेर्न सक्नुहुन्छ चराहरू,
ऊ के मान्छे देखा नि तिनीहरूले
चराहरू हिउन नआएर जस्तो लागिरहन्।
लगभग त्यही 1000 2000 सम्म हुन् त पुरुङलाई उडेर गए।
कहाँ आउनुभयो यसो राजेन्द्र सर?
हेलो गाइज, हामी चाहिँ अब यसो खन्न आएको है। अब खनेर पनि सकिसक्यो, अब तलतिर जानु पऱ्यो।
अहिले पछि चाहिँ अब तलतिर गयो भने देखाउँछु भिडियो चाहिँ है। पुरा भिडियो चाहिँ हेर्नु होला, लाइक सब्सक्राइब चाहिँ नबिर्सिनु होला। अनि अब मङ्गल भण्डारीले नि गर्छन् क्या धेरै काम, त्यही भएर।
यो कति खनिएको त नि यो? कसरी खनेको त यो?
कसरी खन्नु नि हो, यसो गरेर खै खै पारेर पुरा यो खनेर पुरा छाती फुटाला हुने जस्तो भइसक्यो गाइज। अब यसो
एकचोटि बडी देखाउनुहुन्छ कि तपाईँको? एकचोटि निकालेर कपडा बडी देखाउनु न।
बडी छैन यार, यसको छ, यसको।
एकचोटि निकालाउँ न, त्यो निकालौँ।
मङ्गल।
ए, धुन आउने गएन, झर पस्याएको नि।
यो चाहिँ ऐनो हो के?
यसो बडी देखिनु पर्यो क्या राजेन्द्र सरले।
बडी बनाएको छैन यार गाइज।
नबनाएर केही छैन के, देखा भइहाल्यो नि त, एकचोटि निकाल न।
बडी छैन यार, भुँडी छ यार गाइज।
भुँडी पो देखाउने त।
सिक्स प्याक होइन, घरमा फ्यामिली प्याक छ। अहिले चाहिँ होइन गाइस, अब हामी यो आइसक्यौँ है, खन्नुपर्ने चाहिँ यो खनेर घर जान्छौँ होला है। भाइ खनौँ न है।
ए छैन हजुर, मन मेरो चञ्चल छ हजुर, मन मेरो छैन हजुर, मन बाहिर दियो ठाउँ ठाउँको बोलैमा। किन? हेर्ने म होइन, जब होइन गाइस, म चाहिँ त्यही हुन 10 वर्षको उमेरमा होइन, भनेको त धेरै छ, तर मसित कला छ, म चाहिँ त्यसै छु क्या, म झ्याउलाग्दो छ क्या, त्यही भएर म अहिले लगभग भएको क्या त्यता जस्तै कि होइन, तर थोकै स्वर नमिलेको नि होइन, स्वर त मिलिरहेन, थोकै लय मिल्दैन क्या तपाईँ। त्यही भएर एकचोटि चाहिँ होइन, ग्याँ र दिजु ग्याँ होइन, दाउरा गर्न पुरा पाएको थियो होइन, वरिपरि, अनि पाएको थियो होइन, मस्त बस्यो मम्मी अनि गीताजी दाउरा गर्दैछ होइन। पक्नु हो, पहिला कुरा त गर। अनि दाउरा गर्दैछु होइन, मस्तसँग बसेर गाइदियो होइन। तल छैन है, कठै पऱ्यो नि, यस्ता बढिया लाग्ने गीत गाउने पो रहेछ त नि त्यहाँ। त्यही हुने त, मलाई हाँसो लाग्यो त्यहाँ पछि त। पछि गीतै गाउनु छोरीले। खुम्मा त ढोस्के लागेको थियो क्या गाउनु। अनि हेर्न केटा हो, के छ र जिन्दगी मरिलानु, दुई दिनको चोला, हाँसेर हाँसखेल गर्दै रमाउँदै र किन?
अहिले चाहिँ गाइस, अब हामी यहाँ तिनजना खन्न आएको थियौँ है। अनि एकछिन अब खन्दा त अनि गीत गाउन लाग्यौँ के, यसको आफ्नै मिलाएर होइन, आफ्नै भाषाले होइन, आफ्नै लेखेर होइन, कस्तो राम्रो गीत गाउँदो रहेछ क्या यो।
आज यसको कला पनि आज थाहा पायौँ है हामीले चाहिँ, एकदम राम्रो गाउँछ क्या। जाउँ न गाना सुनौँ है, कस्तो गाउँछ है। अब चाहिँ आइसक्यो है, सोधौँ है। अनि यो गीत गाउन चाहिँ कहिलेदेखि सुरु गरेको?
मेरो चाहिँ अब त्यही हो, अब लगभग 10 वर्षको उमेरमा हो। म चाहिँ अब यसो बेला बेला हुने अब त्यस्तै गाउने गर्छु। अब जस्तै अब जिन्दगी चाहिँ अब भिरिगला जिन्दगी नै हो। अब यसो गएपछि यसो अमल लाग्छ, अब यसो गाउने, अब त्यही भएर अब पहिल्यैदेखि बानी नै परेर त्यसो गाउँछु म त।
अब गाउँघरतिर त अब यस्तै हो है, सहरतिर भएपछि अब बस्थ्यौँ, अब राम्ररी पढ्थ्यौँ हुन्थ्यो। अब गाउँघरतिर अब त्यस्तो विकास पनि भएको छैन है, विकास त्यस्तो भएको छैन। अनि त्यही हो, भेडा बाख्रा चराउने, भैँसी चराउने, गाईहरू चराउने, अनि यस्तोमा काम गर्दै जान्छ क्या। हामीको जिन्दगी पनि यस्तै गइरहेछ है। अनि हामीभन्दा अलि बढी दुःख पाएको छ नि त्यसले। त्यसैले होइन सक्दो सेयर गरिदिनु होला, यसलाई सुनाइदिनु होला है। हामीभन्दा अलि डबलै दुःख पाएको छ कि यसले, अचेलसम्म दुःख छ नि त। त्यसैले आफ्नै दुःखको बारेमा एक गीत आउँछ है, सुन्नु होला।
मन मेरो अल्झियो घरको धामाले,
कतै बढे
मन मेरो अल्झियो कसैको आशैले उसैले धोका दियो मलाई, मन मेरो बौलायो,
कतै बढे।
मन मेरो बौलायो, हाँसखेल गर्ने उमेरैमा बिहे चाहिँ गर्नु हुँदैन, सबै आशाहरू मर्दो रहेछ, जिन्दगी मेरो अहिले दोधारैमा।
हेर्न सक्नुहुन्छ है, मेरो चाहिँ होइन दिलमै छु है गीतले। अरे भाइ यस्तो राम्रो गाउँछ क्या, सक्दो सेयर गरिदिनु होला है, अरूसम्म पुऱ्याइदिनु होला है। यस्तो मन भित्रै मन छुयो है यसको गीतले चाहिँ मलाई एकदम के आएको यहाँ आनन्द फिल भयो है। भुलिया यस्तो गाउँले लाइफ होइन यस्तो गीत एकदम मनमै छुयो क्या।
अरू पनि आउँछ भन्ने।
सेयर गर्नुभयो बिस्तारै सब्सक्राइब बढ्यो भनेपछि टन्नै भयो भनेपछि एक अर्को पनि यसको दामी गाउँछ र अर्को थाली बागादेखि लगेर लोकदोहोरी सब गाउँछ यसले चाहिँ। अनि अर्को राम्रो भयो भने चाहिँ अर्को लोकदोहोरीको चाहिँ भिडियो लिएर आउँछु। अहिले चाहिँ जाउँ अनि काम गरौँ, म पछि चाहिँ भिडियो आउँछु। अहिले चाहिँ जाउँ।
Bye bye.
अहिले चाहिँ गाइस होइन अब बगैँचा गयौँ है, बगैँचा अब यसको गाना पनि सुन्यौँ है। अनि गाना साना सुनेर अनि त्यो रहेको थियो, त्यो रहेको खानु लाएर अहिले चाहिँ घर आएर पनि हेर्न सक्नु चाहिँ यो र म चाहिँ पर अब घरदेखि घर चाहिँ यता है, अनि हामीहरू चाहिँ उता पारी चाहिँ हामीहरू चाहिँ पार्टी हान्न जाँदैछौँ है। अनि अलि मासु ल्याएछौँ, अब यसको लागि चाहिँ स्वेटर है लगेछौँ। अब गएर एकछिन त्यहाँ बसेर है अनि पार्टीहरू हानेर अनि ट्याक्क हामीहरू खाएर ट्याक्क एकछिन बसेर है अनि आउँछौँ होला।
रात पनि हुनसक्छ गाइस,
आज चाहिँ रात चाहिँ हुनसक्छ होइन, रात हुन्छ होला आज चाहिँ खान्छ उहाँसम्म है, रात हुन्छ होला। अनि हामी चाहिँ यस्तै हो।
कन्ट्याक्ट पुरा गर्नु पऱ्यो नि त।
अनि आज चाहिँ अहिले पार्टी गरेको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है, कस्तो छ के गर्छन्। अब हामीहरूको अब जस्तो हामी त्यति ठुलो पैसा पनि छैन है, अब अरू जस्तो पैसा टन्नु भएको भए अलि बाइकहरू लगेर ठाउँमा लिएर बियरहरू उनीहरू अब लगेर टक्क बसेर खान्थ्यो होला, सबजना पार्टी हान्थ्यो होला, सामानहरू टन्नै लगेर जान्थ्यो होला।
हामीहरू अब जस्तो त छैन है, तर अलि भए पनि गर्ने प्रयास गरिरहेछौँ, हेरिदिनु होला। अहिले चाहिँ केही छैन, हामीहरू चाहिँ यहाँ पुगिसक्यौँ है। यहाँनिर चाहिँ खोला छ पानीको लागि है। अनि उता चाहिँ दाउरा खेलेर यहीँ आगो बाल्छौँ है। अब चाहिँ दाउरा खेल्नुपर्छ है। बिजली
बिजली खरी हाँ बिजली खरी
नैनों में चिंगारिया, बिजली खरी हाँ बिजली खरी। अहिले चाहिँ होइन गाइस, अब आगो सागो बालिसक्यौँ है। अब एकछिन आगो बलेर गोल पऱ्यो भने चाहिँ अनि मासु राखेर अनि खानुपर्छ। यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है, हामी चाहिँ के हो भने चाहिँ यहाँ प्लास्टिकमा लिएर आएको छौँ है। अनि यसलाई चाहिँ खोलौँ, अब हाल्ने टाइम भइसक्यो। हेर्न सक्नुहुन्छ यो चाहिँ खसीको मासु है। अब के भन्नु, त्यस्तो त छैन, त्यही पनि उता चाहिँ पनि छ है, उता चाहिँ छ। अनि उता चाहिँ हेर्न सक्नुहुन्छ हामीहरूको लागि हर हर महादेव उता छ। मासु चाहिँ यति छ है। अब हेर्न सक्नुहुन्छ आगो चाहिँ रेडी भइसकेको छ है, वरपर झल्पन लागिसक्यो। यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है, मासु चाहिँ हालिरहेछौँ है। काइदिन नहाले बिस्तारै
यति
अझै यति छ है। गाइस हेर्दा नि हेर्न सक्नुहुन्छ है, एकदम स्वादिष्ट छ है। यो भाटुले फर्काइदिउँला। हेर्न सक्नुहुन्छ है। हालिलै बिस्तारै हाल्नु, अरू छँदै
हेर न नभए नवीन हो त भन्नु उसले
के कुन आयो तिमीहरू? ल
बिस्तारै हाल्नु, अरू छ
पोल पुरै आएर आइदिन त।
चारैतिरै हालिसकेको छौँ है।
पोल पोल लास्ट अनि खायो खायो म त। अरू फुटिराखेर रेडी बनाउने
अलिक गर्ने भने हुन्छ के भन्छ पाइप ल्याउने नि त पक्का नि अरे
दुई पर बल्छी
के
देखेको थिएँ।
के
मासु मासु खाइलाइन नि।
म त पाठा र भेडामा
अहिले चाहिँ होइन गाइस हेर्न सक्नुहुन्छ है, मासु चाहिँ यहाँ भइसक्यो। यहाँतिर चाहिँ हेर्न सक्नुहुन्छ है, जम्मा हुन लागेको छ है।
आमा हुँदैछ गाइस।
अनि हेर्न सक्नुहुन्छ है, यो चाहिँ मासु है।
मासु बनाएर खानुपर्छ सासु।
अनि हेर्न सक्नुहुन्छ म चाहिँ झुरुवा
राखिहालौँ है।
कलेजा फोन ल्याएको रे।
कुन डब्बा अरू डब्बा ऊ छ नवीन नि हान्न लाउने आयो।
हेर्न सक्नुहुन्छ है,
ओ पुग्यो।
यिनीहरूलाई घाटा हुन्छ यता।
टेस्टी जस्तो लागिरहेको छ यार नो गाइस, फलको फल छ के चाहिँ फलको फल।
टेस्ट गरेर कस्तो लाग्छ।
ओहो।
अब चाहिँ होइन खान लागिसक्यो है, म खाम हाल।
ल गाइस देखो जरा, खाना त खाइआयो, फेरि घर कति अलि खाइने हो, के मात्रै खाने।
गाह्रो छ।
ल एकदम मिठो गाइस,
टेस्टी छ है।
नुन ल्याउने छ।
मासु एकदम है।
एउटा भोको मिठो परेको मिठो।
गाइस अब खाइसकेछौँ है। अनि अझै अझ हेर्न सक्नुहुन्छ है, यहाँ अझै यति उब्रिरहेको क्या, अझै समथिङ 2 गिलास होला है, अझै यति उब्रिरहेको छ। नखाउँ होला, खान सकिन्न यार, तल खाइ माथि गएर उब्रिहाल्छ जस्तो बस्छ क्या। हामीले चाहिँ यस्तो खान्नौँ नि त, त्यही कारणले आज चाहिँ अब खाइदिउँ न अब भन्ने भयो है, त्यसै कारणले खायौँ। त्यस्तो अब भएन क्या, तल खानु किन्न क्या, त्यहाँदेखि यहाँ छोडिदिएछौँ है। अनि त्यस्तै हो, अब यसलाई चाहिँ व्यवस्था गर्नु पऱ्यो है, अनि कहिले आगो लाग्यो भने झ्याउ हुन्छ नि त।
जुन र तारा झै सम्झेर भुलन हजुरैको खेतैमा।
अब चाहिँ खाइसक्यो है गाइस, अब चाहिँ जानुपर्छ।
तिम्रै छ बोली हो, मेरो चाहिँ गोली हो, सम्झेर भुलन।
ओहो पेट टुट्यो। ल अब चाहिँ जानुपर्छ गाइस, ल जाउँ।